गरिब युट्युब च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। धन्यवाद।
मलेसियाबाट क्या।
तपाईँले?
म पनि तिमीलाई चाहिँ दिइहालेँ स्ट्यान्ड। अनि त्यही चलाउनु चलाइएन यो स्ट्यान्ड। त्यही हाल्नु भएन होइन, बेसार सेसार नुन।
केमा? दालमा? सागमा चाहिँ राख्यो, दालमा होइन। दालमा मैले छोडेको थिएँ। नुन पर्छ, म बनाउने छ त। म बनाइहाल्ने छ, नुन पर्छ। घोगा रोटा, घोगा रोटा, दुवाचे रोटा खानु घोगा होइन? हेर्दै।
रोटी।
त्यो बस्ने।
होइन। यति मिठो हुनलाई रोटी बिहानको त सुकिया रोटा बनाएको थियो हामी।
के?
यो रोटी।
मिठो छैन?
यो रोटी कस्तो हुन्छ है? बिहान एउटा सुकिया बनाएको थियो।
नानोवाला कि अर्को?
नानोवाला त खाइसक्यो अरे। पहिले खान्थ्यो।
नानोवाला अर्कोले त यो टन्नै त्यो एउटा नि।
नानोवाला त मिठो हुन्छ, त्यही खान्छ।
मिठो हुन्छ। मलाई नि त्यो नानोवाला मिठो लाग्छ।
यस्तो गाउँको रोटी। तर होटलमा पकाए मिठो हुन्छ, यहाँ के बासी भएर हो कि होइन?
अँ नि?
अब अर्को परोठा भन्ने क्या त्यो?
ए।
म त्यो कतार हुने बेला त्यही खान्थेँ सधैँ त्यही। हामी महिनावारीमा खान्थ्यौँ, तिनवटा रोटाभन्दा बढी दिँदैन थियो मान्छेहरूले। म चार पाँचवटा खाइदिन्थेँ, यसलाई किनेर खानु पर्थ्यो। दिँदै दिँदैन थियो। बिरयानी बनायो भने नि माछालाई ठग्ने मायाले धोतीले। धेरै खान्छन् भने त।
ठक्केले नि?
ठक्केले धेरै खान्छन् भने बिरयानी दिँदैन थियो।
भात।
सेतो भात दिन्थ्यो माछालाई। भात। शुक्रबार। रुपियाँ हाल्यो भने चाहिँ छ अरे फेरि।
रुपियाँ हाल्यो भने नदिने।
रुपियाँ हाल्यो भने चाहिँ छ अरे। एक्स्ट्रा किन्नुलाई थप्नु पऱ्यो। किनेर खाएपछि किनेर खायो भने छ। महिनावारी खानामा बिरयानी छैन। सेतो भात।
प्योर गुवार होइन? त्यतिमा बिहान पुग्ने होइन। साँझसम्मलाई। माल त बाह्रवटा? हँ? बिसलाई एउटा? बिसलाई नाले? बगाएर यहाँ हेऱ्यो भने हिसाब छैन। ल, म जान्न, म जान्न। हँ?
दुईवटा रोटा हुन्छ नि होइन अब?
तिनवटा बनाउनु।
किन तिनवटा बनाउने? बेकार। खाएर
पडाङ पुडुङ। ए, जय नि। ल, बिनाराम दाईको जय होस्। पर्ल्याङ फर्ल्याङ पार्नु होइन क्या।
रोटोभन्दा प्लास्टिक ठुलो छ, गाह्रो छ म गरिबलाई पनि।
घोगा रोटो, घोगा पिठो त काँचै खान्छ नि, काँचै खाइन्थ्यो कता घट्टो गाह्रो सित्ती भोक लाग्दैन थियो, काँचै बुगाउने माछा सित्ती मिठो हुन्थ्यो नि त्यो माछा।
होइन।
त्यो हामी त झन् बग्रो माछा मार्ने होइन, त्यो त ढुङ्गो फुटाल्यो, पातलो ढुङ्गो गलायो, त्यो गाउँको पिठो मुस्यो, माछा र बग्रो त्यो पोलीमा बग्रै
यहाँ बग्रे
धेरै गाह्रो छ नि। गर्दै जिन्दगीमा के गर्दैन होला यार।
रोटो, घोगा रोटो
माछासित परोठा के गर्नुहुन्छ त यार, त्यो छेरपटे लाग्ने होइन, घोगा रोटो त एकै छेरपटे
छेरपाती लाग्यो भने त म झन् एक्लै छोडेर पाउरो होइन, कसलाई कसलाई हेर्नु भन्दै छेरपाती
गाउँका रोटो त्यत्रो, अरे घोगा रोटो
समस्या छ यार, गरिबलाई गाह्रो छ नि।
त्यो गोर्दी त खान्छ नि त, अनि के मिठो, म त मिठो मान्दैन होइन।
घर मान्न
नै त्यो गोर्दी त बनाउँछ नि तिनीहरूले, यस्तो गरेर के भित्र हाल्छ नि, त्यो कसरी खान्छ मेसिनमा। घोगा रोटो किन मिठो मान्नु होला?
म घर उनीहरूले त मान्दैन थियो, अहिले विदेश आएदेखि मान्न थाल्छ।
घोगा रोटो त म त कुरुङ कुरुङ पानी सुकाइन कि,
सुकाएन त्यही हो त, मेरो पनि त्यही हो, मम्मीले घरमा सुकाइदिनु बेला क्या, कालेले खान्छ भने पहिल्यै सुकाइदिने, पहिले त्यो सुरु रोटो लगाइदिनु त सुकाउन, कालेले खान्छ भन्ने होइन।
कुरुङ कुरुङ पानी म त सुकाएर म यो त नरम रोटोमा मिठै मान्दैन, राम्रै मान्दैन, कुरुङ कुरुङ पानी सुकाएर
गफ गरेर चुला झिक्दै भएर प्रसाद आराम होइन।
अडानमा यता टङ्गायो। गाह्रो छ यार जिन्दगी भनेको। कपाल काट्ने भइसक्यो
मैले हिजो काटेको
हिजो काट्यो, कतिखेर काट्यो होला त?
म त नआएको नि आएर कब
देखिनँ त मैले कपाल काट्यो तर
चिल्ली पापा खाने, बाउरा गर्ने, भगाएर पेट दुख्दा समस्या हुन्छ नि। दुख्छ होइन, दुखाले भने के गर्ने हो र?
खाएकै एक कोल्टे बनाएर खाएको नि चापरेको
बाटोमा कहिले यस्तो हाल्नु दिएको खाइँदो, मेक्सिको आइयो र त्यहाँ खाइयो त चामला
घोगा रोटो यस्तो खाएको यो कति त्यो मेसिनमा पेलेर त भर्खर यति यति ल्याउँथ्यो, दुई तिनजना सग्यो हुन्थ्यो।
सत्तकाटा खाइयो होला क्या।
त्यहीँ मेक्सिको आएर पकाइयो तरकारी, पकाइयो तरकारी किनेर
आफ्नो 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 भान्सा
मकैको रोटी किन्यो होइन,
त्यो सबै बनाएको
बालको हुन्छ होला नि।
अन्त पारालाई दिनु पऱ्यो, पारा
कोलो
पारालाई दिनु पऱ्यो, भैँसा पारालाई दिइन्थ्यो होइन।
कोलो कोलो
गाह्रो छ, रहर लाग्छ, खान मन लाग्छ, बनाउने भयो, बनाउने आउने बुता खाने अनुहार त मम्मी पाक्दैन नि।
साँच्चै दामी नै पाए जस्तो गर्छ।
तवा तात्यो कि छैन है? अब तवा तात्यो भनेदेखि दामी हुन्छ, दामी।
हाई हाई गाह्रो छ यार, धेरै भयो यार रोटी सन्चै यार।
म अमेरिका आएदेखि रोटा खाएन क्या,
पुग्यो गाडी अमेरिका आएर त्यही दोकानको रोटी खाइन्छ नि पालो, पालो पालो मिठो मान्छे दही, तर दहीसँग मिठो हुन्छ है, दही छ है।
यस्तै यस्तै घोगा रोटा होइन। त्यो दही ए म यो बनाउँछु, दही पल्टाउँदै गर्नु त केही पल्टाउनु
त्यो मलाई यो खाएन होइन बुवाले खाँदैन म मिठो त लाग्छ मिठा त दह्रो बेलो रहेछ, तितो र त्यहाँको यो।
देख्दै पलाप्या दाइ
ल यहाँ त दहीको भाँडो यहाँ छ अरे, गाउँ दही
कसम
यो दहीको भाँडो त यहाँ छ अहिलेको।
त्यही दही छ भनेर बनाउला। घोगा रोटी दुध,
दुसित खाइन होला त आफूले नि।
अझ दुधसँग टक्कै घोगा रोटीहरू डाइरेक्ट कम खाने कुरो छ।
भयो।
म भातसित खाएँ त, भात खाएँ त।
गुवा रोटी नखाने?
खान्छु।
हँ?
भात केटाहरूले प्याक गरे।
तपाईँलाई हेर्छु क्या।
प्याक गरे केटाहरूले।
हँ?
खाना प्याक गरे। ए, प्याक गरे केटा खाना।
चार गर्छ होला कि चार राखिन्छ गुवा रोटी।
ए।
दे.
चार त अरे।
भात र रोटा खानु, भोलि तपाईँले खानै खानु पर्दैन।
साग छैन त यार।
तिम्रो रोटा खाने हौ, मै खाउँला धेरै, मै खाउँला। त्यो तपाईँहरूले रात तपाईँहरूले साग हालिदिनु न।
साग सबै हालिहाल्ने नि केटाहरूले।
तपाईँले हाल्नु न।
केटाहरूले प्याक गरिदिनु नि।
साग त कहाँबाट प्याक गर्नुहुन्छ त्यहाँ, खाने कि प्याक गर्ने यार।
यो त यो सोरी खाने भयो यो त। दाल नखाने? दाल चल्दैछ है त भाइ।
साग खानु म दाल खान्छु क्या। अब म साग मलाई भयो कहाँ राखेको छ।
छैन, अझै छैन।
खाउँ।
मलाई भयो।
खाउँ।
मलाई भयो।
मेरो बुद्धि बङ्गार आउन लाग्यो, त्यो दुख्छ क्या एउटा यार। क्या।
त्यो अचार मिलो हुन्छ यार।
नै नै नै, म खान ल, यहाँ म दुध हालिदिन्छु कि त्यही भएर फेरि साग र रोटो। हँ? त्यस्तो गुवा रोटो खाना पनि के जुस खाने नि? गुवा रोटा मिठो हुनु भने मिठो रहेछ मिठो रे।
धेरै वर्षपछि खान पाएँ नि।
लगभग 3 वर्षपछि खाइयो गुवा रोटा यार, आफैले हाल्दैन क्या। मिठो।